नमस्कार सम्पूर्ण साथीहरूलाई, हाम्रो यो च्यानलमा स्वागत छ। म चाहिँ तपाईहरुलाई आज अटोक्याडमा फ्लोर प्लानबाट कसरी हामी चाहिँ यो तपाईको कलम लेआउट बनाउन सक्छौँ भन्ने कुरामा डिस्कस गर्नेछौँ। तपाईहरुलाई पहिलो कुरा कलम लेआउटको लागि हामीलाई मेन कलम र एक्सटर्नल वालको चाहिँ आवश्यकता पर्छ। त्यसैले बाँकी सबै कुराहरू हामीले डिलिट गर्न सक्छौँ। डोर, विन्डो, भेन्टिलेसनदेखि लिएर इन्टरनल वालदेखि लिएर सबै कुराहरू यो यहाँ मैले फिगरमा देखाइरहेको यो मेरो प्लान हो, एउटा फ्लोर प्लान मैले अलरेडी ड्र गरेको। यो पनि म ड्र गर्न सिकाउनेछु तपाईहरुलाई कुनै दिन। अब यसबाट चाहिँ तपाईहरुलाई यो सेतो देखिएको सेतो यो कोलुमहरू हो, यो मेन कोलुममा हाम्रो यो हरियो स्टप कोलुम हो, यो हामीलाई आवश्यकता पर्दैन, त्यसैले हामी डिलिट गर्छौँ। यो बाहिरको इन्टरनल वाल हो र भित्र बाहिरको एक्सटर्नल वाल हो र भित्रको इन्टरनल वाल हो। यो डोरहरू हो, विन्डोहरू तपाईहरुले बुझ्नुहुन्छ। म त्यसैले अब वान बाई वान यो सबै कुराहरू चाहिँ डिलिट गर्दै जान्छु, मलाई आवश्यकता छैन यसको, त्यसैले म यसरी डिलिट गर्न सुरु गरेँ। सो त्यसलाई कपी गरेर गर्न सक्नुहुन्छ, मसँग यो एउटा एक्स्ट्रा छ अर्को, त्यसैले मैले सेभ गरेको भएर डाइरेक्टली डिलिट गर्दैछु। यसरी तपाईहरुले सबै कुराहरू डिलिट गर्न सक्नुहुन्छ। यसरी जुम गर्नु होला, किनभने त्यो कतै कतै बचेको हुन्छ। जस्तै अहिले मेरो सबै सिलेक्ट भएन, उल्टो उल्टो गरेर यो भयो। यसलाई हेर्नुहोस् न, भित्रको यो सबै डिलिट गर्ने हो। डिलिट गर्दै गर्दा अझै पनि भइ नै राखेको रहेछ। सबै फास्ट फास्ट गर्न खोजिरहेको छु। तपाईहरुले डिलिट गर्ने हो, के कुरा डिलिट गर्ने के नगर्ने भन्ने कुरा तपाईहरुले बुझिहाल्नुहुन्छ। यसमा कुनै ठुलो कुरा छैन, हैन? यति बुझ्न सक्नुभयो भने भइहाल्यो। डिलिट भयो। त्यसै गरी यो पनि डिलिट गरौँ। सबै डिलिट भयो। यो पर्सन पुरै डिलिट गर्ने हो, यो पर्सन पनि डिलिट गर्दा हुन्छ, यो पर्सन पनि डिलिट गर्दा हुन्छ। सरी, मिस्टेक भयो, मैले एक्सटर्नल वालै डिलिट गरेको छु यहाँ, त्यो चाहिँ गर्न पाइँदैन, हामीलाई एक्स्ट्रा वाल चाहिन्छ, आवश्यकता पर्छ, त्यही भएर आवश्यकता पर्छ। त्यसै गरी यहाँको डिलिट गर्दा भयो। यसरी डिलिट भइसकेको अवस्था छ। यसरी सबै कुराहरू हामीले डिलिट गर्न सक्छौँ। हामीलाई नचाहिने कुराहरू भएकोमा हामीलाई चाहिँ मैले अघि नै भने तपाईँहरूलाई मेन कलम र एक्सटर्नल वाल हामीलाई आवश्यकता पर्छ। यो भयो। त्यसपछि सकिएको जस्तो छ। मलाई 5 भएपछि अब चाहिँ मैले अघि तपाईँहरूलाई भने अब हामी लेयरमा काम गर्छौँ। यसमा हामीलाई ग्रिड लाइनको एउटा लेयर चाहिन्छ र हामी ग्रिड लाइनलाई चाहिँ कुनै एउटा डिफ्रेन्ट कलर दिएर त्यसमा चाहिँ डिफ्रेन्ट लाइन टाइप चाहिँ दिन्छौँ। मैले त्यो अलरेडी यहाँ गरिसकेको हुनाले म सिधै ग्रिड लाइन चाहिँ सेलेक्ट गर्छु र अब मैले एल इन्टर गरेर लाइनको चाहिँ यो सेन्टरदेखि अर्को सेन्टरसम्म जान्छु। यसरी अब सेन्टर सेन्टर हामी कनेक्ट गर्छौँ। त्यसै गरी सबैतिर कनेक्ट गरौँ। कनेक्ट गरेर सक्ने बित्तिकै हामी चाहिँ फेरि अफसेट गर्छौँ। त्यो अहिले म तपाईँहरूलाई कसरी गर्ने भन्छु। जस्तो यहाँदेखि यसको पनि मैले सेन्टर तानिदिएँ, यसको पनि म सेन्टर तानिदिन्छु हैन, यो पनि भयो। त्यसपछि यसको पनि सेन्टर तानौँ, पनि सेन्टरमा आउँछ, यो पनि भयो। त्यसपछि अब हामीलाई यहाँदेखि यसको सेन्टर भनेपछि यहाँसम्म जाउँ, पछि एक्सटेन्ड गर्नुपर्ने भएको हुनाले यसलाई पनि अलिक तलसम्म लगिदिउँ। त्यसै गरी यसको र यसको सेन्टर पनि छ यहाँ हैन, यो सेन्टरसम्म मात्रै जाने हो। त्यसै गरी अब म यहाँदेखि यो सेन्टरसम्म जान्छु। त्यसै गरी म कहाँ छ यो पोइन्टदेखि पनि सेन्टरै गइदिउँ, किनभने यसको सेन्टर रहेछ। त्यसपछि यहाँदेखि एउटा अर्को सेन्टर छ, सेन्टरदेखि यो सेन्टरसम्म हामी जान्छौँ। त्यसै गरी अब कहीँ छ हामीसँग एउटा बाँकी छ, एक्सटर्नल हामीलाई चाहिन्छ भनेर अरू लगभग हामीले सेन्टर टु सेन्टर सबै जोइन गऱ्यौँ। अब जोइन गरेपछि म अफसेट दिन्छु। अफसेट दिएँ, 5 फिट कम छ, अफसेट 5 फिट मेरोमा अलरेडी थियो होइन। त म यो लाइनलाई बाहिरतिर 5 फिट चाहिँ अफसेट दिँदैछु। मलाई यो फ्लोर प्लान पछि पनि चाहिन्छ, त्यसैले म यसलाई मुभ गरिदिन्छु सकिने ठाउँमा, पछि मलाई काम लाग्छ। अब म यो सबै लाइनहरूलाई फिलेट गर्छु, मलाई फिलेट गर्नु सजिलो लाग्छ। So this is the first line. Shift दबाउनुहोस्, यो थिच्नुहोस्, फेरि सिफ्ट दबाउनुहोस्, यो लाइन थिचेर सिफ्ट दबाएर यो लाइनमा आउनुहोस्। त्यसपछि फेरि सिफ्ट दबाउनुहोस्, यो लाइन थिच्नुहोस्, फेरि सिफ्ट दबाउनुहोस्, यो लाइनमा जानुहोस्, फेरि सिफ्ट दबाउनुहोस्, यो लाइन थिच्नुहोस् र फेरि सिफ्ट दबाएर यो लाइनमा जानुहोस्। यति भएपछि हामीलाई अब इन्टरनल यो चाहिँदैन, इन्टरनल एक्सटर्नल वालहरू भित्रको यो मैले सबै डिलिट गर्छु। अब डिलिट होइन, त्यसपछि यहाँ तल गए पनि योहरू पनि डिलिट गरिदिन्छौँ हामी। यति गरिसकेपछि म अब एक्सटेन्ड भन्ने कमान्ड युज गर्छु। EX गऱ्यो भने पहिला हामी बोर्डर लाइन सेलेक्ट गर्छौँ 2, अहिले हामीले अफसेट गरेको बोर्डर लाइनलाई 3 4, अब इन्टर गरेर के केलाई एक्सटेन्ड गर्नु छ ल यसरी झ्याम झ्याम हामी एक्सटेन्ड गरिदिन्छौँ। कता कता बाँकी छ त्यता त्यतै हामी गर्दै जान्छौँ होइन।
एउटा ग्रिड लाइन चाहिँ छुटेछ, मैले त्यो पनि बनाउनु पर्ने हुन्छ। यहाँ सेन्टर गरेर मैले एउटा ग्रिड लाइन तानेँ र फेरि यसलाई एक्सटेन्ड गर्नुपर्ने भयो। सो मैले बोर्डर सेलेक्ट गरिदिन्छु, यो बोर्डर इन्टर गरेर एक्सटेन्ड भन्ने अप्सन राखौँ र यो बोर्डरलाई सिलेक्ट गरौँ र अर्को बोर्डर हाम्रो यो हो, इन्टर गरेर यो लाइनलाई माथि पनि तल पनि एक्सटेन्ड गर्छौँ हामी, यो लाइनलाई पनि गर्छौँ। यति भएपछि हाम्रो करिब सकिएको छ। अब हामी के गर्छौँ त भन्दाखेरि यो बाहिरको लाइनहरूलाई डिलिट गर्छौँ। यति डिलिट गरेपछि हाम्रो ग्रिड लाइन बन्यो। अब ग्रिड लाइन बनेपछि म तपाईँहरूलाई टेक्स्टतिर लान्छु। सो अब ग्रिड लाइन नम्बर राख्नु पऱ्यो। म ग्रिड लाइन नम्बरको लेयर ओपन गरेँ, सर्कल मैले 1 फिटको सर्कल रेडियस भएको सर्कल लिन्छु र यसमा चाहिँ मैले अब टेक्स्ट राख्छु। टेक्स्टको लागि मैले जस्टिफाई गर्छु। जस्टिफाईमा एम गरेर म मिडल पोइन्टलाई लिन्छु। So if I text middle point आउँछ, यहाँ टेक्स्टको हाइट पनि 1 फिटै राख्नु गरेपछि ए लेखिदिन्छु र म अब राख्छु, इन्टर भयो होइन। यति भइसकेपछि तपाईँको अब यो कपी गर्नु पर्यो। म यो पोइन्टलाई कपी गर्दैछु किनभने मैले अब यसमा राख्ने हो। यो पोइन्टहरू म राख्दै गइरहेको छु है त। 3 4 5 6वटा रहेछ। यति भएपछि म यो पोइन्टलाई पनि राखिदिन्छु। भएन, यसको यो हामीले मिस्टेक गऱ्यौँ, यसको अर्को बेस पोइन्ट बनाउनु पर्ने हुन्छ। यसमा पहिला म यसलाई कपी गरिहालौँ, त्यसपछि अरू गरौँला। यसको लागि तपाईँहरूले बुझ्नु पनि हुन्छ। कपी गर्छु, यो साइडलाई चाहिँ हामी बेस पोइन्ट बनाउनु पर्ने हुन्छ। सो it is यसरी राख्दै जान्छौँ हामी। यो लाइनमा आउँछ। त्यसपछि यति भएपछि हाम्रो यो भयो। सो यसलाई ए ठिक छ, यो बी हुनु पर्यो। सिमिलरली यो चाहिँ नि तपाईँको सी हुन पर्यो, यो डी हुन पर्यो, यो ई हुन पर्यो, यो एफ हुन पर्यो, यो एफ हुन पर्यो। त्यसै गरी एक्स एक्सिस यो भएपछि वाइ एक्सिसमा मैले 1 2 दिन्छु आफ्नो कन्भिनियन्टको लागि। 2, यो 3 हुनु पर्यो, यो 4 हुनु पर्यो, यो 5 हुनु पर्यो, 6 हुनु पर्यो, 7 हुनु पर्यो, 8 हुनु पर्यो, यो 8 हुनु पर्यो। यति भएपछि अब म ठ्याक्कै तपाईँको यो माथिकोलाई मिरर गरिदिन्छु। एमआई मिरर हो हाम्रो होइन। र यसलाई मिरर गर्नलाई मैले यसको सेन्टर पोइन्ट खोज्नुपर्ने हुन्छ। मेरो सेन्टर पोइन्ट भनेपछि यतैतिर होला यो जस्तो लाग्यो। If it is not then I will move up, no problem. यो होइन भने यसलाई मैले पटक गरेर गर्न सक्छु। सो अब यसलाई म मुभ गरिदिन्छु। यो पोइन्टलाई ल्याएर यसमा राखिदियो भने सबै मुभ भयो होइन। अब यसलाई फेरि म यता साइडकोलाई पनि उतापट्टि लानुपर्ने हुन्छ, त्यो गर्दैछु। सो होम कपी गरेर यो पोइन्टलाई कपी गर्छु र सिधा ल्याएर कहाँ छ यसको यो पोइन्टमा राखिदिन्छु। यति भएपछि मेरो यो सबै सकियो। कति भयो? 7 8 छुटेछ हाम्रो। सिलेक्ट गरौँ, यसलाई पनि कपी गरेपछि मैले मिरर गर्दा पनि हुन्छ, आफ्नो आफ्नो कन्भिनियन्ट। मलाई चाहिँ मिरर गर्नु अलिक ठिक लाग्यो होइन। यति भएपछि म यसलाई अब हामी कोलुमको नम्बर चाहिँ लेख्छौँ, किनभने कोलुमको नम्बर त्यसको लागि मैले पहिला म एउटा टेक्स्टलाई कपी गर्छु, यता यसलाई कपी गरेर बाहिर ल्याउँछु। त्यसपछि म अब यसलाई नै सिधै यहाँ कोलुम नम्बरमा हालिदिन्छु। त्यसपछि अनि यो कोलुम नम्बर भन्ने नै ऊ हुनु पऱ्यो। अनि यसलाई म अब कपी गर्दै ठाउँ ठाउँमा प्लेस गर्छु, जहाँ जहाँ चाहिएको छ त्यहाँ त्यहाँ। जस्तो यहाँनिर कोलुम छ एउटा, यहाँ राख्छु, एउटा कोलुम यहाँ छ, एउटा कोलुम यहाँ छ, त्यसै गरी एउटा कोलुम यहाँ छ, त्यसै गरी अर्को कोलुम यहाँ छ। यसरी पहिला म टेक्स्टहरू राख्नेछु, त्यसपछि म तपाईँहरूलाई यो कोलुमको पोजिसन चाहिँ पोजिसनको आधारमा हामीले कसरी कोलुमलाई चाहिँ असाइन गर्छौँ नम्बरहरू भनेर तपाईँहरूलाई भन्नेछु। पहिला टेक्स्टहरू सबैतिर राख। त्यसपछि हामीसँग एउटा अर्को काम बाँकी छ, त्यो भनेको डाइमेन्सन दिने हो। त्यो डाइमेन्सन हामीले दिन्छौँ र त्यसपछि हाम्रो बिल्डिङको प्लानको कोलुमको लेआउट चाहिँ को काम चाहिँ सकिन्छ। So complete within 4-5 minutes. सबै कामहरू अब हामी चटास गर्न सकाउँछौँ, धेरै टाइम हामीलाई लाग्दैन। सो now तपाईँलाई म एउटा आइडिया दिन्छु। जस्तो यहाँ यो ए छ, सो ए को 1मा छ, त्यसैले यो कोलमको नाम भनेको हाम्रो, यो कोलमको नाम भनेको हाम्रो के हुन्छ अरे भन्दाखेरि A1 हुन्छ, A1 भयो। त्यसै गरी यो कोलम C को 1मा छ भन्नुको मतलब यो कोलमको नाम C1 भयो। त्यसै गरी यो कोलम F मा छ भन्नुको मतलब F1 भयो। सिमिलरली अब हामी ग्रिड लाइन्सहरू बनाउनुको फाइदा यही हो। अब यो 2 मा छ र A मा छ भने यसको नाम के हुन्छ भने A2 हुन्छ। यो कहाँ छ? C2 मा छ, so C2। And then next one is F2। So it's easy हैन, एकदम इजी छ, F2 भयो। त्यसै गरी यो भनेको अब B मा छ, B को 3 मा छ, so it should be B3। त्यसै गरी यो कहाँ छ म हेर्छु है त, यसलाई के नाम दिने भनेर भन्दाखेरि यो E मा छ र 3 मा छ, that means E3 भयो यो हैन, E3 भयो। त्यसै गरी यो F3 भयो, F3। Similarly अब यहाँ A4 छ, A4 रहेछ, B4 रहेछ, B र 4 रहेछ, त्यसपछि अरू कोलुम छैन। र यहाँ चाहिँ D5 column छ एउटा, D5 हो यो। त्यसै गरी यो D6 column छ, यहाँ चाहिँ D6 column, F5 छ, यो चाहिँ 5 लाइनमा यसमा छ। त्यसै गरी अब यहाँ 6मा A6 मात्रै छ, अरू कोलुम छैन, A6 भयो। त्यसै गरी अब A7 छ यहाँ, A7 म अब यसरी जान्छु, A8 complete गर्दै जान्छु। यो चाहिँ B7, B7, यो चाहिँ B8, B8। Similarly यो चाहिँ CT होला, यो D7, यो F7, F7, यो चाहिँ D8, D8। के मिस्टेक छ भने तपाईँहरूले बनाउनु होला, जस्ट नम्बर दिने हो कलमलाई। यति चाहिँ हामीले बुझ्यौँ नि होइन, मेन बुझ्नुपर्ने कुरा भनेको त्यही हो, F8। So अब हाम्रो यहाँ सबै कामहरू सकियो र अब हामीसँग एउटा काम बचेको छ, त्यो भनेको डाइमेन्सन दिने हो। म तपाईँहरूलाई अब डाइमेन्सन दिन सिकाउँछु। त्यसको लागि मसँग यहाँ डाइमेन्सनको अलरेडी लेयर छ। सो अब यसको काम छैन, यसको काम छैन। म अब डाइमेन्सन दिन गइरहेको छु। डाइमेन्सन हामी यहाँबाट सेन्टर टु सेन्टर कलम दिन्छौँ। So this line to this line, ortho off रहेछ, मैले अर्थ अन गरिदिएँ, यो लाइनमा दिने हो। र म यसलाई चाहिँ 1 फिट 6 इन्ची तल दिन्छु। मिस्टेक भयो, डाइमेन्सन दिँदैछु म। यसलाई चाहिँ यो पोइन्टमा गएर एक फिट तल आउँछ। त्यसै गरी म यहाँ एन8मा हाल्न जान्छु, कन्टिन्युस गरिदिन्छु र अर्को कोलम कहाँनिर छ मेरो भन्दा एफमा छ। So I have to click it here. यो मेरो फर्स्ट कोलमको यो मिस्टेक भएको छ, यो पनि मिस्टेक भएको छ, किनभने हाम्रो कोलम त कहाँ छ त भन्नुहुन्छ भने एदेखि सी हो नि फर्स्ट कोलम होइन। न न न न dimension, so here to this point 1 feet. So now I have to do continuous र एफमा मैले है। त्यसै गरी म अब यताबाट दिन्छु। यो पोर्सनमा पनि 1 देखि 2 मा एउटा कोलम छ। So I have to give center to center here 1 feet. Then I need to do continuous. अब मेरो 4 नम्बरमा छ कोलममा, so I will give here. Then 6 मा छ, so I will give it here. Then 7 मा रहेछ, so I will give it here. Then 8 मा छ, so I will give it here. Similarly फेरि म यहाँदेखि यहाँ पनि दिन्छु डाइमेन्सन। यसरी नै हामी सबैतिरको ए टू मा छ, बीमा छ, means you have to give होइन, यो 1 फिट 1 फिटभित्र जान्छ। त्यसपछि म कन्टिन्युस गर्छु र एउटा डीमा रहेछ, so I will give it here. Then एफमा रहेछ, I will give it here. So it's over now. अब यतापट्टिको एउटा पोर्सन बच्यो र म त्यसमा पनि उल्टोबाट दिँदै जान्छु। 8 देखि 7 सम्म एउटा रहेछ। सो डाइमेन्सन 8 टु 7 को सेन्टरमा 1 फिटभित्र आउने। त्यसपछि म यसलाई कन्टिन्युस गर्छु र कहाँ छ मेरो 5 मा छ, सो here, then 3 मा छ, सो here, then 2 मा छ, सो it here, then 1 मा छ, सो it is here. मैले लगभग कोलमहरूको डिस्टान्स चाहिँ दिएको छु। कुनै जस्तै योदेखि योसम्म भयो, अब योदेखि योसम्मको मलाई चाहिएको छ। सो डाइमेन्सन यो पोइन्टदेखि यो पोइन्टसम्मको कति हुन्छ त, यसलाई पनि म तल ल्याएर लेखिदिन्छु। ओके, यति नै भयो। त्यस्तै अब यो फिट र यो फिटको पनि पाइयो। भइसक्यो। ल, यसरी हामीले यो एउटा फ्लोरको प्लानबाट चाहिँ तपाईँको कोलमको लेआउट बनायौँ। त्यसैलाई यहाँ लेख्छु। अब यसलाई एडिट गर्छु। COLUMN column LAY layout of a BUILDING building from building for GIVEN given FLOR plan हैन। यति चाहिँ हामीलाई अब नचाहिने कुरा हो, डिलिट गरौँ। एक्सटेन्ड गर्छु, जति एक्सटेन्ड त्यति राम्रो। एउटा लाइन यसलाई म मुभ गर्छु। So it's here, move गरौँ होइन। सो this is the हाम्रो यो चाहिँ प्लान हो, कोलम लेआउट हो फ्लोर प्लानको। सो तपाईहरुले बुझ्नुभयो कसरी फ्लोर प्लानबाट चाहिँ बिल्डिङको लेआउट गर्ने भन्ने कुरा तपाईहरुले थाहा पाउनुभयो। आफ्नो आफ्नो तरिका हुन्छ, मलाई चाहिँ यसरी गर्न मन लाग्छ। सो यो भिडियो हेरेर तपाईहरुलाई केही न केही कुराहरू चाहिँ सिक्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। अरू भिडियोहरू जस्तै फ्लोर प्लान बनाउने, त्यसपछि स्टेयरकेसको प्लानहरू बनाउने, एलिभेसन बनाउने, सेक्सनल एलिभेसनहरू, यस्तो कुराहरूको भिडियो पनि म बिस्तारै हाल्दै जानेछु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। म तपाईहरुको कुरालाई मनन गर्नेछु। अझ कस्तो खालको भिडियोहरू आयो भने चाहिँ तपाईलाई सहयोग पुग्छ त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनु होला। र म केही कुराहरू त्यस्तो सोध्न मन लागेको छ भने इमेल एउटा प्रोभाइड गर्नेछु त्यहाँ, त्यसमा लिङ्कमा डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईहरुले त्योबाट चाहिँ तपाईहरुले मलाई इमेल गर्न सक्नुहुनेछ, म सक्दो रेस्पोन्स गर्नेछु। तपाईहरुको दिन सुखद रहोस्।